स्वागत छ दर्शकवृन्द एभेन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले निम्त्याएका छौँ एनएलजी इन्सुरेन्सका सीईओ विजय बहादुर शाहज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
विजय सर, स्ट्रेट एनएलजी इन्सुरेन्सको अहिलेको फाइनेन्सियल्स कस्तो छ?
हजुर, एनएलजी इन्सुरेन्सको अहिलेको फाइनेन्सियल असाध्यै उत्साहप्रद छ। हामीहरूले प्रत्येक वर्ष नयाँ नयाँ माइलस्टोनहरू एचिभ गर्दै गइरहेका छौँ। त्यही कन्टेक्स्टमा हामीहरूको अहिलेसम्मको उपलब्धि हेर्दाखेरि हामीहरूको टर्नओभर गत वर्षको तुलनामा उत्साहजनक रूपले वृद्धि भएको र सोही अनुसार अन्य परिसूचकहरू पनि असाध्यै उत्साहप्रद रहेका छन्। त्यसैले समष्टिगत रूपमा एनएलजी ह्याप्पी मोडमा छ, राम्रो छ,
ह्याप्पी मुडमा छ।
ह्याप्पी मोडमा छ।
सो म एनएलजीको कुरोलाई एकैछिन यहाँ राख्छु।
हजुर
अब म एनएलजीको सीईओको चाइल्डहुडतिर जान चाहन्छु। बर्दिया होइन तपाईँको बेसिक एजुकेसन्सहरू
हजुर, बर्दिया पनि बर्दियाको गुलरियामै।
कहाँनिरबाट थियो, तपाईँको सुरुवात कसरी थियो?
हाम्रो ओरिजिन सल्यान जिल्लाको मालनेटा भन्ने ठाउँमा भए तापनि बुवा मुवाहरू बसाइ सरेर बर्दिया जिल्लाको गुलरियामा आइपुग्नु भयो। मेरो जन्म त्यहीँ भयो र त्यसका साथसाथै मेरो बाल्यकाल र एसएलसीको सम्मको अध्ययन पनि बर्दिया जिल्लाको महाकवि देवकोटा हाई स्कुलबाट चाहिँ सम्पन्न भयो। त्यसैले
आइकम तपाईँले नेपालगञ्जमा गर्नुभयो,
हजुर, त्यसपछि बर्दिया जिल्लामा क्याम्पसहरू थिएनन्। अझ बर्दिया जिल्लामा त्यस बेला एसएलसीको सेन्टर पनि थिएन। हामी एसएलसीको परीक्षा दिनलाई नेपालगञ्ज आउनु पर्थ्यो एटलिस्ट, र त्यसैले एसएलसी पछिको अध्ययन त्यहाँ हुने कुरै भएन र लजिकल चोइस भनौँ अथवा घरबाट नजिकै भएको नेपालगञ्जमा नै मैले वाणिज्य शास्त्रमा प्रमाणपत्र तहको अध्ययन सुरु गरेँ।
त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो, फेरि चेन्नईमा पुगेर तपाईँले चार्टर एकाउन्टेन्ट कम्प्लिट गर्नुभयो होइन?
हजुर, यो अर्को पाटो के भन्दाखेरि नेपालगञ्जमा त्यस बेला वाणिज्य शास्त्रमा स्नातकको पढाइ हुँदैन थियो।
हजुर।
त्यसैले नेपाल महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट प्रमाणपत्र तहको अध्ययन सम्पन्न गरिसकेपछि फेरि थप अध्ययनको लागि अगाडि कहीँ कहीँ जान पर्यो। त्यसैले धेरै साथीहरू सीमावर्ती भारतीय सहरहरूमा जानुहुन्थ्यो र हामी केही काठमाडौँतिर लाग्यौँ र त्यसमध्ये म पनि एउटा हुँ।
यो चार्टर एकाउन्टेन्सी चाहिँ तपाईँको एमबिए र चार्टर एकाउन्टेन्सी दुईवटा तपाईँको प्यारलल देखिन्छ नि।
हो, मैले स्नातकको अध्ययन समाप्त गर्ने बित्तिकै मास्टर्स तहको लागि चाहिँ भर्नाको लागि निवेदन दिएको थिएँ र म त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापनमा मास्टर्स अध्ययन गर्नको लागि भर्ना भएँ। त्यसको साथसाथै 81 म एउटा साथीको घरमा गएको थिएँ र त्यहाँ मैले चार्टर एकाउन्टेन्सीको सिलेबस देखेँ र जसले त्यो बेला चार्टर एकाउन्टेन्सी अध्ययन गरिराख्नु भएको थियो उहाँसँग छोटो छोटो अन्तर्क्रिया गर्ने मौका पाएँ। उहाँसँग सोधेँ कि कस्तो हुन्छ यो गर्दाखेरि भनेर र उहाँबाट असाध्यै उत्साहजनक शब्दहरू सुनिसकेपछि मलाई होइन, चार्टर एकाउन्टेन्सी पढ्दा पो देशको पनि खाँचो पुरा हुने र आफ्नो केरियरले पनि एक्कासी चाहिँ उडान भर्ने सम्भावना देखेर म पनि त्यो सपनातिर लागेँ र म चेन्नाईतिर हानिएँ।
विजय सर, त्यसपछि तपाईँ सूर्य नेपालमा जोइन गर्नुभयो। सूर्य नेपालमा जति बेला तपाईँ जोइन गर्नुभएको थियो त्यति बेला तपाईँको चार्टर एकाउन्टेन्सी सकिएको पनि थिएन।
थिएन।
तपाईँ सूर्य नेपालमा जोइन भएर इन्डियामा पुग्नु भएको थियो ट्रेनिङको लागि, उमेर पनि सानै थियो।
हजुर
अहिले यो कुरो सामान्य देखिन्छ कलेज रिक्रुटमेन्ट भन्ने चिजहरू, तर हामी धेरै पहिलाको कुरो गर्दैछौँ।
हजुर हजुर,
चार्टर एकाउन्टेन्टको सङ्ख्या पनि एकदमै कम थियो।
धेरै कम थियो।
यो कलेज रिक्रुटमेन्ट भन्ने चिज नेपालमा त लगभग लगभग थिएन, एकदमै कम थियो।
थिएन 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 थिएन।
कस्तो फिल हुन्थ्यो त्यो बेलामा? त्यत्रो ठुलो कम्पनी छ, फेरि एज त्यति सानो छ, एकातिर चार्टर एकाउन्टेन्सीको रिजल्ट हुन बाँकी छ।
वास्तवमा मैले चार्टर एकाउन्टेन्सीको परीक्षा दिनुभन्दा अगाडि नै केही कम्पनीहरूमा नोकरीको लागि निवेदन दिएको थिएँ र त्यसमध्ये सूर्य नेपालबाट, त्यसबेला सूर्य टोबाको कम्पनी भनिन्थ्यो, सूर्य टोबाको कम्पनीले परीक्षा सकिने बित्तिकै हाजिर हुनको लागि मलाई नियुक्ति पत्र पठायो। तपाईँ अनुमान गर्न सक्नुहुन्छ, भर्खरै आफ्नो अध्ययन समाप्त गरेर अझ अध्ययनको नतिजा पनि नआइसकेको अवस्थामा र चार्टर्ड एकाउन्टेन्सीको सक्सेस रेट कम भएको अवस्थामा मलाई एउटा अफर आएको छ र त्यो अफरले मलाई असाध्यै ठुलो उत्साह त दियो नै, तर त्योभन्दा ठुलो मलाई कर्तव्यबोध के गरायो या मलाई एउटा बोध के गरायो भने कुनै कारणले मैले यो परीक्षा पास गर्न सकिनँ भने सम्भवतः कम्पनीले राखेको विश्वासप्रति म खरो उत्रिन सक्दिनँ कि भन्ने एउटा मलाई डर पनि भित्रभित्रै लागिरहेको अवस्था थियो। त्यो त भएन नै, तर यो एउटा फ्याक्ट हो कि पहिलो नोकरी, पहिलो कमाई, त्यसको एक्साइटमेन्ट नै टोटली फरक हुन्छ र म चाहिँ आज पनि जब ती क्षणहरूलाई स्मरण गर्छु म असाध्यै रोमाञ्चित हुन्छु।
पहिलो नोकरी, पहिलो कमाइ, पहिलो स्यालेरी जुन कुरो गर्नुभयो र त्यो ह्यान्डसम भयो भने त झन् रमाइलो हुन्छ नि, होइन?
हजुर। हो, तर सूर्य टोबाको त्यो बेला यति ठुलो थिएन, यति ठुलो हुन्छ भन्ने सपना देख्ने पनि धेरै कमहरू मात्रै थिए। सूर्य टोबाको कम्पनीको असाध्यै सानो मोडेस्ट बिगिनिङ चाहिँ त्यो थियो, धेरै रिसोर्सेसहरू थिएनन् र हामीले त्यहाँ सुरु गऱ्यौँ। तर त्यही नै के थियो भन्दा मेरो जीवनको पनि टर्निङ पोइन्ट थियो र त्यहाँ के लाग्यो भन्दाखेरि होइन, सबैजना मिलेर काम गर्यो भने नसोचेको लक्ष्य पनि हासिल हुन्छ र ठुला बाधाहरू सजिलै पार गर्न सकिन्छन् भन्ने मैले पहिलो पाठ त्यही नै सिकेँ।
सर एउटा कुरा नि, तपाईँ चार्टर्ड एकाउन्टेन्ट, त्यसपछि तपाईँले सूर्य टोबाकोमा जोइन गर्नुभयो, आफ्नो प्र्याक्टिस गर्नु भएन र एज अ म्यानेजर रोल गर्नुभयो।
हजुर। हजुर हजुर
You look after this debit and credit issues, which is again a very पैसा बनाउने कन्ट्रोल गर्ने ठाउँमै हुनुहुन्थ्यो। तपाईँ म्यानेजमेन्ट के सिक्नुभयो त्यहाँबाट?
हजुर
तपाईँले आफ्नो धेरै चिज त्यो इन्सपायर पनि हुनुहुन्छ, तपाईँको काम गर्ने शैलीमा पनि फरक छ, तपाईँसँग कुरा गर्दा त्यसमा आउँछु, तर तपाईँको कोर म्यानेजमेन्ट लेसन्स के थियो त्यहाँबाट?
हजुर हजुर। मैले सूर्य टोबाकोबाट, अहिलेको सूर्य नेपालबाट सिकेको पहिलो लेसन के भन्दा काम गर्ने बेलामा कोही ठुलो सानो हुँदैन, सबैको उत्तिकै महत्त्वपूर्ण योगदान रहन्छ, कुनै काम पनि ठुलो सानो हुँदैन भन्ने पहिलो लेसन मैले त्यहाँ सिकेँ। दोस्रो लेसन के भन्दा समूहमा काम गर्ने, यदि धेरैजना मिलेर कुनै काम गरियो भने ठुलो लक्ष्य पनि सहजै हासिल गर्न सकिन्छ। दोस्रो मेरो लागि पाठ त्यो हो। तेस्रो के भने एभरेज एफोर्ट लगायो भने एभरेज आउटपुट आउँछ, एबभ एभरेज लगायो भने एबभ एभरेज आउँछ। त्यसकारण तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै बढी तपाईँले प्रतिफल पाउनुहुन्छ भन्ने चाहिँ अर्को इम्पोर्टेन्ट मैले सिकेको लेसन। यिनी तिनवटा हुन् मैले 1 2 3 मा गर्नु पर्दाखेरि। हालाकि मेरो जीवनमा सूर्य नेपालको असाध्यै ठुलो योगदान छ र मैले जे जस्ती सिकेँ र आज म जे जस्तो अवस्थामा छु त्यसको ठुलो मात्रामा श्रेय सूर्य नेपाललाई जान्छ।
सर एउटा अर्को कुरो नि, तपाईँले 12 वर्ष आफ्नो जिन्दगीको सूर्य नेपालको म्यानेजमेन्ट, टप म्यानेजमेन्ट लेभलमै बसेर काम गर्नुभयो, अहिले सर्भिस इन्डस्ट्रीमा हुनुहुन्छ।
हजुर। हजुर।
यो दुइटा एकदम जमिन आसमानको फरक छ। त्यो कारखाना लिटरल्ली हाम्रो भाषामा भन्दाखेरि कारखाना भनिन्छ।
हजुर। हजुर।
फ्याक्ट्री रन गर्नु, फ्याक्ट्री अपरेट गर्नु एउटा अर्कै दुनियाँ हो।
हजुर।
यो सर्भिस इन्डस्ट्री, त्यसमा अब आएर अर्को सर्भिस इन्डस्ट्रीमा यो सिइओ हुनु भनेको यो दुनियाँ अर्कै हो।
हजुर।
यो बडा हाइफाई दुनियाँ हो है, सुटेड बुटेड दुनियाँ हो, त्यसमा मेसिनमै दौडेर जाने दुनियाँ हो।
हजुर। हजुर। हजुर।
भले त्यो फाइनेन्सको होस् या जे होस्, त्यो काम बडा भिन्न छ।
हजुर। हजुर।
यो तपाईँले चाहिँ के देख्नु भएको छ, तपाईँ कति फरक मान्नुहुन्छ?
होइन सर, इन्डस्ट्रीको हिसाबले म्यानुफ्याक्चरिङ इन्डस्ट्री र सर्भिस इन्डस्ट्रीमा धेरै फरक छ,
हजुर
धेरै फरक छ। सर्भिस इन्डस्ट्रीका धेरै सर्भिस इन्डस्ट्रीमा धेरै जसो अफिसको आरामदायी इन्क्लोजरभित्र रहेर काम गर्ने अथवा चाहिँ त्यसैको सेरोफेरोमा आफ्नो व्यवसाय प्रवर्धन गर्ने चलन पनि छ। तर मेरो अपब्रिङ्गिङ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा भएको, मैले चाहिँ जस्तो तपाईँको इनपुट हुन्छ त्यस्तै आउटपुट आउँछ भन्ने देखेको हुनाले मैले त्यसलाई यहाँ फरक तरिकाले प्रयोग गरिरहेको छु। मैले अफिसको कम्फर्टेबल इन्क्लोजरभित्र रहेर मात्रै बिजनेस गर्ने होइन, हामी चाहिँ हाम्रा ग्राहकको घर दैलोसम्म पुग्नुपर्छ भन्ने मान्यता राखेको हुनाले मैले केही त्यहाँ सिकेका कुराहरूलाई पनि सर्भिस इन्डस्ट्रीमा रिप्लिकेट गरिरहेको अवस्था छ। त्यसबाहेक अब इन्सुरेन्समा हामीले त असुरेन्स बेच्छौँ, हामीले आश्वासन बेच्ने हो। आश्वासन बेच्दाखेरि जबसम्म मेरा ग्राहकले त्यो आश्वासनलाई फिल गर्न सक्दैनन्, जबसम्म चाहिँ त्यसको ट्यान्जिबल पार्टलाई देख्न सक्दैनन्, तबसम्म उहाँहरूले विश्वास गर्नु हुँदैन। त्यसैले हाम्रो उपस्थिति उहाँहरूको घर दैलोमा हुनुपर्छ र दाबी भयो, क्षति भयो भने हामी पुग्नुपर्छ, हामी पुग्ने केही पहिला मानिसहरूभित्र पर्नुपर्छ र दाबीको पनि छिटो छरी तरिकाले यथोचित रूपमा जुन चाहिँ रिजनेबल सेटलमेन्ट हो त्यो सेटलमेन्ट गर्नुपर्छ भन्ने मान्यता राखेको हुनाले मैले चाहिँ सर्भिस र म्यानुफ्याक्चरिङ इन्डस्ट्री दुईवटा फरक इन्डस्ट्री भए तापनि एउटामा सिकेको लर्निङलाई अर्को क्षेत्रमा लागू गरिरहेको अवस्था छ। त्यसले मलाई त सजिलो छ।
अब फेरि म तपाईँको इन्सुरेन्स करियरतिर तपाईँको अफिस र यसको पर्फर्मेन्सहरूकोमा लिएर जान चाहन्छु।
हजुर हजुर, हस्, thank you.
कफी लिउँ प्लिज। यो एनएलजी इन्सुरेन्स है, कुनै बेला नेपालमा बडा रिनाउन्ड कम्पनीहरूमध्येमा एउटा एनएलजीआई भनेर थियो, तर अब पछिल्लो चरणमा जसरी इन्सुरेन्सको कम्पनीको वातै नम्बर अफ इन्सुरेन्स कम्पनी बढ्यो, मार्केट सेयर पनि त्यो चेन्ज भयो, यो बिचमा एनएलजीआईबाट अब यो तपाईँहरूको कम्पनी चाहिँ एनएलजी इन्सुरेन्स हो, यसको साइन्स भन्नुहोस् न कि अलि नबुझ्ने नबुझ्ने छ।
हजुर, बढे, हजुर हजुर हजुर। तत्कालीन National Life and General Insurance Company नेपालमा निजी क्षेत्रबाट प्रवर्धित पहिलो कम्पोजिट कम्पनी थियो। कम्पोजिट भनेको जीवन तथा निर्जीवन दुवै बिमा व्यवसाय गर्ने। यो 1988मा इस्ट्याब्लिस भयो। यसले आफ्नो व्यवसाय गरिरहेको थियो र त्यसपछि आएर बिमा कम्पनीहरूलाई गभर्न गर्ने बिमा ऐनले जीवन र निर्जीवन बिमा दुवै व्यवसाय एउटै कम्पनीले गर्न पाइँदैन, यदि त्यसो गर्न दिइयो भने उसले अरू कम्पनीको तुलनामा उसको कम्पिटिटिभ एडभान्टेज धेरै हुन्छ भन्ने महसुस गरेर जीवन र निर्जीवन बिमा व्यवसाय छुट्याउनु पर्छ भन्ने चाहिँ व्यवस्था भयो। त्यो भइसकेपछि 2005मा तात्कालीन National Life and General Insurance, जसलाई छोटकरीमा एनएलजीआई भनिन्छ, त्यसलाई छुट्याउने परिपाटीको सुरुवात भयो र त्यो छुट्याउने परिप्रेक्ष्यमा जीवन बिमा गर्ने कम्पनीलाई होल्डिङ कम्पनीको रूपमा राखेर एनएलजीको रूपमा त्यो होल्डिङ कम्पनीको सहायक कम्पनीको स्थापना 2005मा भयो। यसलाई यसरी प्रश्न पारौँ, एनएलजीआई छुट्टिसकेपछि होल्डिङ कम्पनीले आफ्नो नाम नेसनल लाइफ इन्सुरेन्स राखेको छ र यो कम्पनीको 50% मालिक नेसनल लाइफ इन्सुरेन्स नै हो र एनएलजी इन्सुरेन्सले चाहिँ जुन एनएलजीआईको एक्रोनेम थियो त्यसको एनएलजी नाम राखेर एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको रूपमा छुट्टै कम्पनी दर्ता भई निर्जीवन बिमा व्यवसाय गरिरहेको अवस्था छ।
हजुर
यही नै हो।
सर, यो प्रश्न मैले तपाईँलाई किन सोधेँ भने नि, बाई the way यो नेपालको फाइनेन्सियल सेक्टरको ब्याङ्किङमा whatever bank with finance companies, bank with cooperatives नै भइदिएको भयो भने यो मान्छेहरूलाई अवेर पनि हुन्थ्यो, बिग न्युज पनि हुन्थ्यो।
हजुर हजुर हजुर
इन्सुरेन्स सेक्टर किन यस्तो पछाडि देखिन्छ? यत्रो ठुलो चिज बताउनु भयो तपाईँले, र तपाईँको कम्पनीमा मात्र होइन, हाम्रो राष्ट्रिय बिमा संस्थानमा पनि भइसक्यो।
हजुर
नाइदर कन्सर्न मान्छेलाई त थाहा हुन्छ, तर तपाईँहरूको कन्सर्न मान्छे नै कम भएर त बिजनेस कम छ नि, होइन र?
हजुर। कन्सर्न यस्तो छ, बिमा कम्पनीहरूले धेरै धेरै हल्ला गर्दैनन्। बिमा कम्पनीहरू to a great extent word of माउथबाट चलिरहेको जस्तो मलाई लाग्छ, किनभने तपाईँहरू पनि मिडियामा हुनुहुन्छ र यिनीहरूको एड स्पेन्ड या भिजिबिलिटी जुन किसिमको हुनुपर्ने मार्केटमा त्यो चाहिँ नभइरहेको एउटा सत्य नै हो। तपाईँले ठिकै भन्नुभयो, यदि यो ब्याङ्कमा भएको भए या अरू कुनै क्षेत्रमा भएको भए हो ठुलो हो
बिग मुभ हो, यत्रो लामो इतिहास भएको कम्पनी, त्यसपछि त्यो छुट्टियो होइन, यो त बिग न्युज हो।
छुट्टियो। हजुर छुट्टियो, हजुर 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 हो, यो ठुलो न्युज हो, म त्यसमा सहमत छु र रियालिटी यही नै हुनसक्छ कि बिमा कम्पनीहरू because of whatever reasons as such धेरै प्रचार प्रसारमा अग्रसर नहुने र
खै सर, यसलाई छोडौँ, तपाईँको कम्पनी लगायत यहाँ यत्रा बिमा कम्पनीहरू छन्, केक बढेको छ?
हस्। हजुर, बिमाको साइज बढेको छ। बिमाको साइज कसरी बढेको छ भन्दाखेरि जसै जसै बढी कम्पनीहरू आउँदै जान्छन् सबैलाई आफ्नो व्यवसाय विस्तार गर्ने प्रेसर पर्दछ, जुन चाहिँ एउटा नेचुरल प्रेसर हो।
कसरी बढेको छ? हजुर,
अनि आफ्नो विस्तार गर्ने क्रममा सबै कम्पनी सहर केन्द्रित मात्रै रहेर त्यही भएको केकलाई लुछाचुँडी गरेर ग्रोथ हुन सक्दैन। त्यसैले उहाँहरूले आफ्नो बजार व्यवस्था विस्तार गर्नको लागि सहर छोडेर अरू क्षेत्रमा पनि जानु पर्यो र सहरभित्र पनि या नगरोन्मुख ठाउँहरूमा पनि बिमा नभएका वस्तुहरूको बिमा गर्नलाई अभिप्रेरित गर्नु पर्यो। र त्यसैको फलस्वरूप बिमाको विस्तार विगत 5 वर्षदेखि वार्षिक 15% भन्दा बढीको दरले भइरहेको छ, जुन आफैमा असाध्यै उत्साहप्रद हो। देशको इकोनोमी जुन हिसाबले बढिरहेको छ त्यसको तुलनामा बिमाको व्यवसाय असाध्यै बढिरहेको छ। बिमामा नयाँ नयाँ ग्राहक सङ्ख्याहरू थपिरहेका छन्। बिमा कम्पनीहरू सहर केन्द्रित मात्रै नभएर अब गाउँतिर पनि जान लागेको अवस्था छ। बिमामा नयाँ जनशक्तिहरू पनि आकर्षित भइरहेको अवस्था छ। बिमाले अब हाम्रो पनि उपस्थिति जनाउनु पर्छ है भनेर केही प्रवर्धनात्मक कार्यक्रमहरू पनि अगाडि ल्याइरहेको अवस्था छ। त्यसैले मलाई लाग्छ बिमाको बारेमा चेतना दिन प्रतिदिन अभिवृद्धि भइरहेको छ, बिमाको बजार विस्तार भइरहेको छ। र तपाईँले 2070-71 बिमा उद्योगको ब्यालेन्स सिट हेर्नुभयो भने सबै कम्पनीले नाफा कमाएको अवस्था छ।
छ।
त्यो
तर पनि म हजुरलाई अझै हजुरकै प्रश्नमा यो जवाबलाई काउन्टर कसरी गर्छु त भन्दाखेरि नेपालमा अझै पनि बिमा त्यति बेला गरिन्छ जति बेला मलाई ब्याङ्क लोन चाहियो,
हो,
त्यसको कम्पल्सन हो, स्वफूर्त आइसकेको छैन।
हजुर,
यो चाहिँ ग्याप छ है।
हो,
तपाईँ मोटरसाइकल नै हेर्नुहोस् न, जसले इन्स्टलमेन्ट बेसिसमा ल्याएको छैन उसको मोटरसाइकल अलमोस्ट 70% नन इन्स्योर छ।
हजुर, हजुर,
प्र्याक्टिकल लेभलको है सर, यो मार्केट छ नि फेरि भनेको मतलब, तर त्यसरी काम चाहिँ हुन सकेको छैन। त्यसका प्रब्लम के त? यो एउटा त बिमा संस्थामा काम गर्ने तरिकै भएन। बिमा नेपालको बिमा क्षेत्रमा राष्ट्र ब्याङ्क छ फाइनेन्सियल सेक्टरको लागि भेरी ह्यान्डसम स्ट्रङ अथोरिटी छ, बिमा समिति पनि छ। हेर्नुहोस् त फरक।
यसलाई एउटा सत्य के हो भने बिमाको बारेमा स्वस्फूर्त रूपमा बिमा गर्ने मानिसहरूको सङ्ख्या असाध्यै कम छ। त्यो तथ्य हो र त्यो तथ्यलाई हामीले आत्मसात गर्नै पर्छ। बिमा स्वस्फूर्त रूपमा गर्नलाई प्रेरित गर्नको लागि बिमा कम्पनीहरूले जुन किसिमको रोल खेल्नु पर्थ्यो, जुन किसिमको भूमिका खेल्नु पर्थ्यो, त्यो विगतमा असाध्यै न्यून थियो। तर अब विगतका 3-4 वर्षदेखि त्यो क्रमिक रूपमा बढिरहेको छ। यो पनि एउटा सत्य हो, यसलाई पनि आत्मसात गर्नै पर्छ।
अब
यिनी दुईटा तथ्यका बीच बिमा बाध्यात्मक रूपमा गरिन्छ भन्ने परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भने हो, आजको दिनमा बिमाको बारेमा धेरै जानकारी तिनी व्यक्तिहरूलाई छ जो व्यवसायी छन्। व्यवसायीहरूले आफ्नो इन्सुरेबल रिस्कलाई कसरी बिमाको माध्यमबाट ट्रान्सफर गर्न सकिन्छ भन्ने जानकारी राखेको हुनाले बिमाका पहिला उपयोगकर्ता पनि उनीहरू नै हुन् र बिमाको सबभन्दा बढी फाइदा पनि उहाँहरूले लिनु भएको छ। र व्यवसायीले निश्चय पनि आफ्नो बिजनेसलाई अर्को उचाइमा पुर्याउनको लागि ब्याङ्क वित्तीय संस्थाहरूको सहयोग लिनुपर्छ र ब्याङ्क वित्तीय संस्थाले आफूले लिएको सुरक्षणको लागि बिमालाई अनिवार्य कम्पोनेन्टको रूपमा संसारभरि नै लिन्छन्, यहाँ पनि लिएकै छन्। त्यसैले यहाँले भनेको कुरोमा सत्यता छ, त्यो सत्य नै हो। तर मैले अघि नै भने बिमाको बारेमा चेतनामा अभिवृद्धि हुने क्रम बढ्दो छ। बिमा कम्पनीले पनि त्यसलाई आत्मसात गरिरहेका छन् र त्यसैको फलस्वरूप नै यो उद्योगले वार्षिक 15% वृद्धि दर हासिल गरिरहेको अवस्था चाहिँ छ।
अझै अब स्पेसिफिक रूपमा म तपाईँको कम्पनीभित्रको स्ट्राटेजीमा जाँदैछु।
हजुर, हस्,
विजयबहादुर शाह एउटा लो प्रोफाइल सिइओ भएर काम गरिरहेछ। उसको काम गर्ने स्टाइल, उसको म्यानुफ्याक्चरिङमा बसेको हुनाले सम्भवतः यो हो कि तपाईँ फिल्डमा एकदमै बस्नुहुँदो रहेछ, फिल्डमा काम गर्नुहुन्छ, फिल्डबाट अपरेट गरिरहनु भएको छ अफिसलाई।
हजुर।
तपाईँले फार्मर्सलाई इन्सुरेन्ससँग कनेक्ट गर्न र त्यसमा ब्याङ्क लोनको एउटा यो फर्मुलामा काम गरिरहनु भएको छ। यो कतिको अगाडि बढिरहेछ र हर्डल्स के के छ? ब्याङ्कले किसानलाई चिन्दैन कि खास, ब्याङ्कले टाई सुट लाउनेलाई मात्रै चिन्छ,
ब्याङ्कले किसानलाई त्यो
गाह्रो छ नि।
पनि सत्य नै हो, त्यसलाई टोटली नकार्न सकिँदैन।
म यसलाई यसरी भन्छु, बिमाले व्यवसायलाई अर्को उचाइमा पुर्याउनको लागि मद्दत गर्छ अथवा व्यवसायमा लेभरेज चाहियो भने बिमाले त्यसको लागि सहयोग गर्ने। आजको दिनमा तपाईँले कल्पना गर्नुहोस्, यदि ब्याङ्क नभएको भए कुनै व्यवसायीले के गर्थ्यो? उसले आफूसँग भएको सम्पत्ति मात्रै व्यवसायमा लगानी गरेर त्यसको प्रतिफल लिन्थ्यो, जुन असाध्यै न्यून हुन सक्थ्यो। तर ब्याङ्क वित्तीय संस्थाले ऋणको या लगानीको चाहिँ वातावरण बनाइदिएको हुनाले अब उहाँको स्केल बढेर गयो। त्यो जाने बित्तिकै हिजो कसैले 100 रुपियाँको काम गरिरहेको थियो भने आज 400 रुपियाँको काम गर्न सक्ने भयो या 500 रुपियाँको काम गर्न सक्ने भयो। त्यसैले त्यो 5 टाइम्स बढ्यो। यही नै चिज हो बिमाले दिन सक्ने। त्यस्तै साना किसानलाई म एउटा उदाहरण दिन्छु। आजकल एउटा गाईको करिब करिब 1 लाख रुपियाँ पर्दो रहेछ, मिश्रित नस्लको गाईले गाई चाहिँ ल्याउने हो भने कसैसँग 1 लाख रुपियाँ छ र उसले म गाई पालन गर्छु भन्यो भने आफूसँग भएको पैसाले त उसले एउटा गाई मात्रै किन्न सक्छ। तर यदि उसले बिमा गर्छ र ब्याङ्क वित्तीय संस्थालाई त्यसको बारेमा कन्भिन्स गर्न सक्छ भने ब्याङ्क वित्तीय संस्थाले 20% मार्जिन राखेर 1 लाख रुपियाँ भएको मान्छेलाई 4वटा गाई किन्न सक्ने या 4वटा गाई पाल्न सक्ने हैसियतको बनाउन सक्छ। र एउटाबाट 4वटा हुने बित्तिकै उहाँले कुनै थप धितो दिनु पर्दैन, तिनी गाई नै धितो हुन्छन् जसको मृत्यु भएमा, अङ्ग भएमा या पर्मानेन्टली इनक्यापेबल भएमा बिमा समिति, बिमा कम्पनीले तोकेको क्षतिपूर्ति प्रदान गर्छ। र किसानलाई पनि फाइदा के भयो भन्दाखेरि एउटा गाईलाई पनि उसले गर्नुपर्ने सेवाहरू त्यही नै हो, गोठ चाहियो, घाँस ल्याउनु पर्यो, त्यसपछि त्यसको दुध बजार लैजानु पर्यो। 4वटा भयो भने पनि उहाँको काम 4 गुणा बढ्ने होइन, मार्जिनल्ली केही बढ्ला। तर के हुन्छ भने एउटाबाट 4वटा पुग्ने बित्तिकै उहाँको सेभिङको पर्सेन्ट 300% होला या त्योभन्दा बढी होला। त्यसैले यसरी चाहिँ यसले किसानलाई एउटा दायराबाट बाहिर आउनलाई अभिप्रेरित गर्दो रहेछ। र हामीले यही मोड्युललाई नै फलो गरेर केही ब्याङ्क वित्तीय संस्थासँग पनि सहकार्य गरेको अवस्था छ, केही एनजिओ पनि त्यसमा पार्टनर हुनुहुन्छ, आइएनजिओ पनि पार्टनर हुनुहुन्छ, जहाँ एनजिओ आइएनजिओले कसरी पशुपालन गर्ने, कसरी चाहिँ पशुलाई लाग्न सक्ने रोगको बारेमा छिट्टै पहिचान गर्ने, कसरी पशुलाई सन्तुलित दाना खुवाउने, सुधारिएको गोठ बनाउने आदि कुरा सिकाउनुहुन्छ। ब्याङ्कले विदाउट एनी एडिसनल कोल्याटरल, कुनै थप धितोको सुरक्षण बिना लोन दिन्छ, ऋण दिन्छ र हामीले कुनै भवितव्य पर्यो र त्यो पशुधनको क्षति भयो भने हामीले क्षतिपूर्ति दिने अवस्था छ। त्यसैले मलाई त लाग्छ यो चाहिँ यो जुन किसिमको सुरुवात भएको छ यो हाम्रो ग्रामीण अर्थतन्त्रको लागि असाध्यै ठुलो कार्य हो र यसले ग्रामीण अर्थतन्त्रमा असाध्यै ठुलो प्रभाव पार्छ। र मलाई लाग्छ यदि नेपालको मुहार फेर्ने हो भने त्यो सिटी सेन्ट्रिक उद्योगहरूबाट पनि होला या लार्ज स्केल इन्डस्ट्रीबाट पनि हुन्छ नै, तर त्यसको engine of growth rural economy हुन्छ, जहाँ यो ग्रामीण बिमा भन्नुहोस्, रुरल इन्सुरेन्स भन्नुहोस् या क्याटल एन्ड एग्री इन्सुरेन्सले एउटा ठुलो भूमिका चाहिँ खेल्छ।
सर, यो कुरालाई कम्पनीको प्रफिट मार्केट बढ्यो भने हुन्छ नेचुरली, संसारभरि सबै कम्पनीलाई त्यो हो।
हजुर हजुर
तर इन्सुरेन्स कम्पनीको दुईवटा साइड हुन्छ।
हजुर
मार्केट बढ्यो भने त यसलाई घाटा हुनसक्छ, किनभने यसले सबभन्दा ट्याक्टफुल्ली इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर्नुपर्छ।
हजुर हो हो
मार्केट बढ्नु प्रफिट होइन तपाईँहरूको, होइन, किनभने त्यससँग त त्यसको त्यो इन्भेस्टमेन्ट म्यानेजमेन्ट।
हजुर भन्नुहोस् न। हजुर हजुर
नेपालमा यो इन्भेस्टमेन्ट म्यानेजमेन्टमा बिमा कम्पनीहरू कतिको ट्याक्टफुल छन्?
हजुर।
हुन त प्रफिटमा छन्, एरिया कम छ नि फेरि टु इन्भेस्टमेन्ट।
हामी कहाँ वास्तवमा तपाईँले ठिकै भन्नुभयो, लगानी गर्न सक्ने क्षेत्रहरू असाध्यै कमी छन्। त्यो बिमा कम्पनीलाई मात्रै पनि होइन, अरूलाई पनि लागु हुन्छ जसले लगानीका सुअवसरहरू खोजिरहेका हुन्छन्। एज एन इन्डिभिजुअल हामीले आफैले पनि केही हामीसँग भएको हार्ड अर्न मनीलाई लगानी गरौँ भन्यो भने हामीसँग दुईवटा तिनवटा चारवटा इन्स्ट्रुमेन्ट बाहेक बढी नभएको अवस्था छ। र बिमा कम्पनी त डेफिनेटली बिमा कम्पनीको स्रोत अलिक ठुलो हुन्छ। त्यो कन्टेक्स्टमा बिमा कम्पनीहरूले जेनेरेट गरेको क्यापिटल को असाध्यै राम्रो सदुपयोग भएको छ भनेर ठोकुवा गर्ने स्थितिमा म छैन, किनभने हामीले त्यो अवसर नपाएको अवस्था छ।
हालाकि यसको बारेमा बीमा समितिसँग चाहिँ छलफल भएर भर्खरै मात्रै बीमा कम्पनीले गर्न सक्ने लगानी सम्बन्धी नीति परिमार्जित भएको छ र हामीले केही फ्लेक्सिबिलिटी पनि पाएका छौँ। यहाँनिर एउटा चाहिँ सम्झिन पर्ने कुरो के पनि छ भने बीमा समितिसँग जुन लगानी योग्य रकम हुन्छ त्यो बीमा कम्पनी आफ्नैको मात्रै नभइकन बीमा कम्पनीले भविष्यमा आइपर्न सक्ने दाबी भुक्तानीलाई मध्यनजर गर्दै खडा गरेको फन्डको पनि लगानी हो। त्यसैले ती लगानीले बरु 1-2% प्रतिफल कम पाउन् तर तिनी सिक्योर हुन् भन्ने चाहना बीमा कम्पनीको पनि हुन्छ र बीमा कम्पनीलाई नियमन गर्ने नियामक निकायको पनि छ। त्यसैले जहाँसम्म लगानी सम्बन्धी नीति छ र लगानी सम्बन्धी क्षेत्रको कुरो छ, बीमा कम्पनी स्वाभाविकले केही कन्जर्भेटिभ त हुन्छन् नै, तर त्यसबाहेक जे फ्लेक्सिबिलिटी दिएको छ 5, 10, 15% चाहिँ ऐच्छिक क्षेत्रहरूमा लगानी गर्न सक्ने, राष्ट्रिय प्राथमिकताका प्रोजेक्टहरूमा लगानी गर्न सक्ने, ब्याङ्क वित्तीय संस्थाका डिभेन्चरमा लगानी गर्न सक्ने, म्युचुअल फन्डमा लगानी गर्न सक्ने र इक्विटी क्यापिटलमा यो सेयर मार्केटमा लगानी गर्न सक्ने जुन चाहिँ सिलिङ दिइएको छ, मलाई लाग्छ आजको दिनमा त्यो समसामयिकै छ। भोलिको दिनमा त्यतिले नपुगे फेरि बिमा कम्पनीहरूले आफ्ना नियामक निकायहरूसँग चाहिँ त्यसको लजिक सहित चाहिँ उहाँहरूले छलफल गर्दाखेरि बीमा समितिले पनि त्यसमा चाहिँ पुनरावलोकन गर्न सक्छ होला भन्ने चाहिँ मेरो मान्यता छ।
अर्को कुरो नि सर, एउटा इन्सुरेन्स कम्पनीलाई
हजुर
अब्जर्भ गर्दाखेरि चाहिँ होइन, एउटा त ब्यालेन्स सिट हो, तर सबै चिज त ब्यालेन्स सिटमा हुँदैन।
हजुर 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 हुँदैन हुँदैन हुँदैन।
क्रेडिबिलिटीका धेरै चिजहरू balance sheet off balance sheet एक्टिभिटिजहरूबाट थाहा हुन्छ।
हजुर हजुर
इन्सुरेन्सको केसमा चाहिँ तपाईँहरूको रिइन्सुरेन्स कस्ता छन्, कति कस्टली छन्, कति क्रेडिबल छन्, यसैले तपाईँको ब्यालेन्स सिटको प्लस माइनस पनि फेरि गर्छ।
हजुर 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 एक्ज्याक्टली हजुर
प्लसको लागि कतै ब्यालेन्स सिटलाई प्लस बनाउनलाई तपाईँहरूले त्यता कम्प्रोमाइज गरिरहनु भएको छ कि त्यो पछि अहिले ब्यालेन्स सिटमा त देखिन्न।
देखिँदैन। हजुर।
एनएलजीआईको के छ?
तपाईँले असाध्यै राम्रो प्रश्न उठाउनु भयो हो। ब्यालेन्स सिट कम्पनीको आर्थिक अवस्था चित्रित गर्ने प्रतिवेदन त हो, तर त्यो प्रतिवेदनले सबै कुरो समेट्छ भन्ने चाहिँ छैन र म आफै एकाउन्टेन्ट भएको हुनाले म त्यसमा 100% सहमत छु। जहाँसम्म बिमा कम्पनीको आर्थिक अवस्थाको कुरो छ, बिमा कम्पनीको लागि सबभन्दा महत्त्वपूर्ण उसका पुनर्बिमा को हुन् भन्ने कुराले भर पर्दछ। किनभने भोलि ठुलो दाबी पर्यो भने र कम्पनीको आफ्नो सामर्थ्यले थाम्ने भन्दा बाहिर पर्यो भने त्यो पुनर्बिमाले तिर्नुपर्छ र पुनर्बिमासँग त्यही अनुसारको सम्झौता हुन्छ। तर पुनर्बिमा भोलि ठुलो दाबी परेको अवस्थामा सम्पर्कमा नहुने या उसको फाइनेन्सियल स्टेटले चाहिँ जस्टिफाई नगर्ने अवस्था भयो र उसले बखडा झिक्न थाल्यो भने कम्पनीको साख पनि जान्छ, कम्पनीको नाफा पनि जान्छ र सम्पूर्ण बिमा क्षेत्रमा नै नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले बिमा कम्पनीहरू पुनर्बिमक छान्नको लागि असाध्यै असाध्यै गहन जिम्मेवारी बोध गरेर चाहिँ पुनर्बिमक छान्ने चाहिँ काममा लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। एनएलजी इन्सुरेन्स कम्पनीले त्यही मान्यतालाई मान्दै विश्व प्रसिद्ध हेनोभर रीसँग पुनर्बिमा गरेको छ। हेनोभर रीले नेपालमा जति पनि बिमा कम्पनीहरू छन्, निर्जीवन बिमा कम्पनीहरू छन्, तिनीहरूमध्ये एनएलजीलाई मात्रै त्यो सुविधा दिएको छ। र म तपाईँहरूसँग र तपाईँहरूको माध्यमबाट सम्पूर्ण दर्शकहरूसँग यो सेयर गर्दाखेरि असाध्यै हर्षित हुन्छु कि हामीले धारण गरेको सम्पूर्ण जोखिमको 50% हिस्सा हेनोभर रीले पुनर्बिमा गरिदिएको छ। त्यसैले भोलिको दिनमा ठुलो जोखिम परे तापनि हेनोभर री जस्तो विश्वको तेस्रो ठुलो पुनर्बिमा कम्पनीले चाहिँ त्यो जोखिम को भुक्तानी गर्नलाई चाहिँ सहयोग गर्नेछ भन्ने हाम्रो चाहिँ विश्वास हो। त्यसैले
ढुक्क भएर इन्सुरेन्स गरे हुन्छ तपाईँहरूसँग।
ढुक्क भएर इन्सुरेन्स गरे हुन्छ। त्यसबाहेक त्यो प्यानलमा अरू जो इन्सुरेन्सहरू हुनुहुन्छ उनीहरू पनि विश्वका 20वटा ठुला कम्पनीहरूमध्ये पर्नुहुन्छ। त्यसैले हामीले बरु पुनर्बिमाकले दिने अरू प्रतिफलका दर कम हुन् केही भएन, तर सिक्युरिटीमा कम्प्रोमाइज गर्नु हुँदैन। किनभने कसैले विश्वासका साथ आफ्नो जोखिम हामीलाई दिएको छ र भोलि भवितव्य पर्यो भने हामीले दिन नसक्ने अवस्था सिर्जना हुनु हुँदैन भनेर हामीले अरू कुनै यसमा कम्प्रोमाइज नगरिकन चाहिँ उत्कृष्ट रिइन्सुरेन्सहरूको चाहिँ सहयोग लिइरहेका छौँ र हामीलाई त्यसो चाहिँ सबैसँग भन्दाखेरि गर्व लाग्छ।
नेपालमा यत्रो इन्सुरेन्स कम्पनी खुलेका छन्, कतिको त नामै थाहा नहुने अवस्थामा बसिरहेर लो स्केल्स कन्ट्रोल्ड बिजनेस होइन,
हजुर, हजुर हजुर
सेक्योर्ड बिजनेस एउटा मार्केट टक्क बसेर बसेका छन्।
हजुर हजुर हजुर
नेटवर्थको हिसाबले सबै राम्रै छन्, ब्यालेन्स सिट सबैको राम्रै देखिन्छ होइन।
हजुर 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 हजुर।
रिजर्भको हिसाबमा हेर्दाखेरि नेपालको इन्सुरेन्स कम्पनीजहरू डरलाग्दो अवस्थामा छन् कि छैनन् भन्ने कुरो।
नेपालका बिमा कम्पनीहरू आफ्नो रिजर्भ बनाउने प्रक्रियामा छन्। हिजोको दिनसम्म नाफा भयो भने बिमा ऐनले तोकेको प्रतिशत बिमा कोषमा सारिसकेपछि त्यो सेयर होल्डरको लागि एभाइलेबल हुन्थ्यो र त्यो लाभांश लगायत लाभांशका रूपमा बाहिरिने प्रवृत्ति पनि थियो। गत वर्षबाट मात्रै अब 2070-71बाट मात्रै बिमा समितिले नेपालका बिमा कम्पनीहरू थप सुदृढ हुन्, नेपालका बिमा कम्पनीहरूले आफ्नो रिसोर्सेसलाई अझ आफैसँग राखेर अझ बढी चाहिँ कस्टमरहरूलाई असोरेन्स दिन सकुन् भनेर नगद लाभांश वितरणमा एउटा सीमा तोकिदिएको छ। हामीले आफूले आर्जन गरेको खुद नाफा कर पछिको नाफाबाट 50% बिमा कोषमा छुट्याउनुपर्छ र त्यसपछि बाँकी रकमको 10% क्याटास्ट्रोफिक रिजर्भमा राख्नुपर्छ है। र त्यसपछि जुन एभाइलेबल हुन्छ त्यसको पनि हामीले एउटा सानो प्रतिशत मात्रै नगद लाभांशको रूपमा दिन सक्छौँ र बाँकी हामीले यदि सेयर होल्डरलाई रिटर्न दिने हो भने त्यो अर्निङलाई क्यापिटलाइज गर्दै बोनस सेयरको रूपमा मात्रै चाहिँ दिन सक्ने अवस्था रहेको छ। त्यसैले यिनी सबै कदमहरू बिमा कम्पनी अझ सुदृढ हुन्, बिमा कम्पनीको ब्यालेन्स सिट अझ सुदृढ होस् र बिमितहरूले थप असोरेन्स पाउन् भन्ने आशयले गरिएको हो र यो असाध्यै सकारात्मक कदम पनि हो।
सर, अब एउटा इन्सुरेन्स कम्पनीहरूको चाहिँ गुनासो जस्तो सुनिएको चाहिँ नेपालमा भएका सबै इन्सुरेन्स कम्पनीजहरूको लेभल प्लेइङ फिल्ड चाहिँ फरक फरक छ।
हजुर हजुर
कसैलाई के नियम छ, कसैलाई के नियम छ।
हजुर
यसले त लेभल प्लेइङ यो कसैलाई नेपोटिजम फेभरिजम, कसैलाई बढ्न सजिलो, कसैलाई पछाडि हट्नुपर्ने भयो भन्छन् नि।
हजुर।
साँच्चै के हो यो, रियल हो?
अब यो प्रश्न चाहिँ वास्तवमा हामी बिमा कम्पनीहरूको क्षेत्रभन्दा बाहिरको प्रश्न जस्तो मलाई लाग्यो।
हजुर हजुर
बिमा ऐनले र बिमा समितिले आफ्ना सबै सदस्यहरूलाई समान व्यवहार गर्नुपर्छ र गरिराखेको छ भन्ने मेरो मान्यता हो। अब त्यसभित्र कुनै बिमक विशेषको गुनासो भयो र जुन किसिमको चाहिँ सहयोग हामीले पाउनुपर्छ त्यो किसिमको पाइन भन्ने लाग्यो, यदि लाग्छ भने हाम्रो एउटा सानो एउटा सङ्गठन पनि छ नेपाल बिमक सङ्घ भन्ने। नेपाल बिमक सङ्घमा पनि चाहिँ उहाँहरूले आएर छलफल गर्न सक्नुहुन्छ, किनभने हामी धेरै सदस्य छैनौँ र त्यो चाहिँ अब जम्मा 26वटा कम्पनी हामी छौँ। 26वटा कम्पनीको सङ्गठन अब सानै नै छ र बडा कन्ड्युसिभ इन्भाइरोमेन्ट छ त्यहाँ। आफूलाई परेको समस्या अथवा यसो गर्दाखेरि यो क्षेत्रको उन्नति हुन्छ भनेर केही दिन सक्ने सल्लाहहरू छन् भने त्यहाँ दिँदा हुन्छ। र यदि त्यस्तो सल्लाह पाइयो भने हामीले पनि नियामक निकाय लगायत हाम्रो मिनिस्ट्री अर्थ मन्त्रालयसम्म पनि चाहिँ त्यसको बारेमा चाहिँ एउटा सकारात्मक पहल गर्न सक्ने चाहिँ अवस्था रहेको छ।
खैर यो कुरोलाई यहीँ राखौँ। अब एउटा फेरि बिमा कम्पनीसँग जोडिएर आउने प्रचलित एउटा फेरि अर्को गलत कुरो यो आरोप छ।
हजुर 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 हजुर
एउटा विस्कस सर्कल छ नेपालमा, जसको उद्योग पनि छ, जसको इम्पोर्ट पनि छ, जसको एक्सपोर्ट पनि छ, उसैको ब्याङ्क्स पनि छ, उनीहरूकै इन्सुरेन्स कम्पनी छ।
हजुर
आफै आगो लाउँछन्, आफै कम्पन्सेसन लिन्छन् र पैसा कमाउँछन्।
हजुर।
यस्तो हुन्छ
त्यो हुनु हुँदैन।
भएको छ।
त्यो भएको भए सम्बन्धित निकायले त्यसको छानबिन गर्छ र उहाँलाई
ठुलो ठुलो नाम हुन्छ, छानबिन दबिन्छ कि यस्तो पनि छ। खैर यो मैले सोधिरहेको कारण चाहिँ मान्छेको विश्वास त्यो कारणले पनि सुनिन्छ अनि यो टुल्स त्यस्तो हो भन्ने बुझिन्छ कि।
होइन, हामीले पनि कतिपय ठाउँमा हामी जाँदाखेरि बिमालाई जोखिम हस्तान्तरणको माध्यम नभएर नाफा कमाउने माध्यमको रूपमा प्रयोग गरिरहेको छन् भन्ने गुनासो हामीहरूसँग पनि आइपुगेको छ। हामीहरूले त्यस्ता केसमा पहल गरेर बिमा जोखिम हस्तान्तरण गर्ने माध्यम हो, बिमा नाफा कमाउने माध्यम होइन, नाफा तपाईँले आफ्नो बिजनेस रिस्कबाट लिएर कमाउने हो भनेर चाहिँ भनिरहेको अवस्था छ। हालाकि प्रत्येक क्षेत्रमा एक दुईवटा यस्ता घटनाहरू हुन सक्छन् जसले चाहिँ सम्पूर्ण क्षेत्रप्रति नै नकारात्मक प्रभाव पार्ने। त्यसैले मेरो त आग्रह के हो भने यदि कसैले बिमा कम्पनीलाई ठग्ने उद्देश्यले बिमा गरेको छ र बिमाबाट अनुचित फाइदा लिन खोजेको छ अथवा लिएको छ भने त्यसलाई एक्सपोज गर्नुपर्छ र सम्बन्धित निकायले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने यदि बिमाबाट जनताको विश्वास उठ्यो भने त्यसले बिमालाई मात्रै होइन, सम्पूर्ण अर्थतन्त्रलाई नै चाहिँ असाध्यै नराम्रो प्रभाव पार्न सक्छ। बिमाबाट विश्वास उठ्यो भने बिमा हुँदैन, बिमा भएन भने ब्याङ्कले लगानी गर्न सक्दैनन्, ब्याङ्कले लगानी गर्न सकेनन् भने पुँजी निर्माण हुँदैन। त्यसैले यसको त असाध्यै ठुलो चाहिँ इम्प्याक्ट पर्न सक्छ। त्यसैले मेरो अनुरोध के हो भने त्यस्ता घटनाहरू यदि छन् कहीँ भने हामीहरूले त्यस्ता घटनालाई एक्सपोज गरिदिनुपर्छ, हाइलाइट गरिदिनुपर्छ, जसले गर्दाखेरि भविष्यमा फेरि त्यस्तो क्रम गर्न मानिस हिचकिचाउन् र बिमालाई नाफा कमाउने माध्यमको रूपमा नलिउन् भन्ने मेरो अपेक्षा छ।
सो म कुरालाई अलिकति चेन्ज गर्छु। इन्सुरेन्सको धेरै कुरा गरियो, कफी पनि लिउँ।
हजुर, हस्।
त्यो सूर्य नेपालबाट क्यारियर सुरु गर्नुभयो, 12 वर्ष काम गर्नुभयो, त्यसपछि तपाईँ केही समय गोर्खा ब्रुवरीमा हुनुहुन्थ्यो, अहिले इन्सुरेन्स कम्पनीमा हुनुहुन्छ।
हजुर, गोर्खा ब्रुवरी पनि गएँ म। हजुर हजुर,
यो एउटा साइडमा जिन्दगीको एउटा पोइन्टमा तपाईँ महेन्द्र प्रकृति संरक्षण कोषमा हुनुहुन्थ्यो।
कोषमा पनि थिएँ। हजुर हजुर।
Isn't it a contradictory? यो यसको बारेमा बताउनु न, कहाँबाट त्यहाँ पुग्नुभयो, कस्तो खाले काम गरियो?
मलाई धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ, तपाईँले पनि सोध्नुभयो, धन्यवाद यसको लागि। म उहाँहरूलाई एउटा इक्जाम्पल दिने गर्छु। त्यो के भने तपाईँको हाइट 5 फुट 2 इन्च छ, तपाईँलाई 100 किलो वजन बढाउने इच्छा छ, 100 किलो वजन, हालाकि ओभरवेट हुनु भएन, 100 किलो वजन पुर्याउने इच्छा छ भने के हुन्छ?
हजुर
तपाईँको हाइट बढ्न सक्दैन, तपाईँको चौडाइ बढ्छ। नेपालको विडम्बना यही नै हो। हामी सबैमा एसपिरेसन छ, हामी सबैले ग्रोथ चाहन्छौँ, तर नेपालमा चाहिँ कुनै पनि इन्डस्ट्रीमा डेप्थ नभएको हुनाले यदि आफ्नो विकास गर्ने हो, आफ्नो वृत्ति विकास गर्ने हो, आफ्नो बुद्धि विकास गर्ने हो भने हामी चाहिँ डेप्थ नभएको हुनाले चाहिँ हामीले हाम्रो चौडाइ बढाउनु पर्ने चाहिँ आवश्यकता हो। मैले सूर्य टोब्याकोमा काम गरेँ। सूर्य टोब्याकोमा काम गरिसकेपछि Surya Tobacco was number 1 र other tobacco companies were virtually non existent. र मेरो आफ्नो इथिक्सले पनि मैले जे सिकेँ त्यहाँ, त्यो अर्को कम्पिटिटर कहाँ मलाई त्यो प्रयोग गर्न इच्छा लागेन। हुनसक्छ हाम्रो नन कम्पिटिङ क्लज पनि हुनसक्छ एग्रिमेन्टमा। त्यसपछि म बियरमा गएँ, मैले बियरमा काम गरेँ। It was my good luck, Gorkha ब्रुवरीले पनि असाध्यै राम्रो गर्यो र एउटा अवस्थाबाट आजको दिनमा देशको लिडिङ ब्रुवरी छ त्यो। र त्यहाँ काम गर्दा गर्दै मैले गोर्खा ब्रुवरी छोडेर अरू कुनै ब्रुवरी जोइन गर्ने मैले कल्पना पनि गर्न सकेको थिएन। तर त्यही बिचमा मलाई निजी क्षेत्रमा जानेको कुरो सार्वजनिक क्षेत्रमा पनि उपयोग गर्न सकिन्छ कि अथवा पब्लिक प्राइभेट पार्टनरसिपलाई कसरी एनजिओमा लागू गर्न सकिन्छ भन्ने परिप्रेक्ष्यमा प्रकृति संरक्षण कोषबाट जुन अफर आयो, त्यसपछि मैले त्यसलाई नकार्न सकिनँ।
हजुर
र मलाई के लाग्यो भन्दाखेरि यिनी डिफ्रेन्ट कम्पनीमा काम गरेकोले नै मैले धेरै चिज सिक्ने मौका पाएँ। धेरै ठुलो कम्पनी भएको भए त एउटै डिपार्टमेन्टमा जिन्दगी बित्थ्यो।
हजुर।
It was good fortune, it is the beauty of smallness कि मैले धेरै कम्पनीको एक्सपोजर पाएँ, धेरै बिजनेसलाई असाध्यै नजिकबाट निहाल्ने मौका पाएँ र as a part of the management team त्यहाँ काम गर्ने सौभाग्य पाएँ र त्यसले मलाई मेरो एक्सपिरियन्सलाई अझ बढी चाहिँ परिमार्जित गरेको छ, अझ बढी चाहिँ यसलाई इनरिच गरेको छ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ यो चाहिँ बडा it was my good fortune, यो मेरो सौभाग्यको कुरो थियो कि मैले यिनी सबै संस्थाहरूमा चाहिँ यसरी काम गर्ने मौका पाएँ। Whatever may be the reason, at the end of the day I am very happy र I feel I have learn a lot from all these four institutions where I have worked.
अर्को एउटा कुरा नि, तपाईँले मसँगको मेरो रिसर्चको क्रममा भएको कुरामा पनि बार बार भन्नुभयो कि म फिल्ड बेस र इम्प्लोइसँगको डाइरेक्ट कनेक्सनमा काम गर्ने मान्छे हुँ भनेर।
हजुर हजुर
मलाई यहाँको म्यानेजमेन्ट टिप्स जान्न चाहेको, एउटा अफिसभित्र त्यसलाई प्रफिटमा लिएर जान र त्यसलाई रिटेन गर्नु सबभन्दा ठुलो च्यालेन्ज प्रफिटमा पुऱ्याउनु पनि होइन कि त्यो प्रफिटलाई रिटेन गर्ने हो।
हजुर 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 हजुर
त्यसको लागि इम्प्लोइ म्यानेजमेन्ट सिस्टम कस्तो हुनुपर्छ र कसरी यसलाई इन्ट्याक्ट राख्यो भने?
हजुर। वास्तवमा सबभन्दा गाह्रो काम नै यही हो। यदि रिसोर्स म्यानेज गर्ने, कहीँ वेस्ट घटाउनु छ, कहीँ चाहिँ डुप्लिकेसन हटाउनु छ, कहीँ चाहिँ एसेट्सको अप्टिमम युटिलाइज गर्नु छ भने तिनी काम रिलेटिभली सजिला हुन्, तुलनात्मक रूपमा सजिला हुन्। तर लगातार रूपमा कर्मचारीहरूलाई अझ नयाँ उचाइ हासिल गर्नको लागि अभिप्रेरित गर्नु असाध्यै ठुलो चुनौती हो। र मलाई लाग्छ त्यो चुनौती हासिल गर्नको लागि आफू क्याबिनको कम्फर्टभित्र रहेर निर्देशन मात्रै दिँदाखेरि त्यति इफेक्टिभ हुँदैन कि भन्ने मेरो मान्यता छ। र त्यही कारणले नै म प्रत्येक क्षेत्रमा आफै पुग्ने गर्छु र आफै उहाँहरूलाई काम गर्नको लागि अभिप्रेरित गर्छु र त्यो अभिप्रेरित गर्ने क्रममा म आफैले पनि त्यो काम गरेर देखाउँछु। This is something which I am doing it. र मलाई लाग्छ यसले एनएलजी इन्सुरेन्समा असाध्यै ठुलो इम्प्याक्ट चाहिँ छाडेको छ। त्यसैले हो के भन्दाखेरि कर्मचारीलाई कसरी नियमित रूपमा अभिप्रेरित गरिराख्ने। म यहाँलाई एउटा सानो अर्को कुरो के भन्न चाहन्छु भने पैसाले केही चिज किन्न सक्छ, सबै चिज किन्न सक्दैन। पैसाले केहीलाई अभिप्रेरित गर्ला अथवा तपाईँले जे इन्सेन्टिभ दिनुहुन्छ, पैसा एसेस नभइकन अरू पनि हुनसक्छ, त्यसले केहीलाई अभिप्रेरित गर्ला, त्यसले सबैलाई अभिप्रेरित गर्नु हुँदैन। त्यसैले मैले के भन्छु भन्दाखेरि भ्यालुभन्दा माथि भ्यालुज बस्नुपर्छ है, मूल्यभन्दा माथि मान्यता बस्नुपर्छ। कसैले यो मेरो मान्यता हो र म यसलाई एचिभ गर्छु भनेर लाग्यो भने मूल्य साँघुरो भएर जान्छ। र मैले गर्ने भनेको या मेरो मूल मन्त्र नै के हो भन्दाखेरि भ्यालु र भ्यालुजको बिचमा जुन ग्याप छ त्यसलाई कसरी न्यारो पार्दै जाने, कसरी त्यसलाई नजिक ल्याउँदै जाने, म त्यही नै गर्नलाई चाहिँ लागिरहेको हुन्छु। र त्यही गर्ने कन्टेक्स्टमा मैले फिल्डमा गएर आफै काम गर्ने या लिडिङ फ्रम the front भन्छ, आफै नै अगाडि सर्ने, सबैलाई as a part of the team सम्झिने, ठुलो सानोको बिचमा भेदभाव नराख्ने अथवा राख्ने वातावरण चाहिँ सिर्जना हुन नदिने, यिनी आदि चिजहरू म गर्छु। लिस्ट अलि लामै छ, तर बटम लाइन के भन्दाखेरि I try to minimize the difference between value and values as such. र भ्यालुजमा आधारित रहेर काम गऱ्यो भने त्यो लास्टिङ पनि हुन्छ र इम्प्लोइ लगायत सबैलाई अर्को उचाइ छुनको लागि अभिप्रेरित गर्छ भन्ने मेरो मान्यता छ र म त्यसैमा विश्वास छु।
विजय सर, यति गरिसकेपछि आफ्नो लागि चाहिँ के गर्नुहुन्छ, आफ्नो फ्यामिलीको लागि, फ्यामिलीको भ्याल्युजको लागि चाहिँ?
Oh, I'm a very simple man. मेरो आफ्नो एउटा रुटिन छ। म जे जति मसँग समय हुन्छ हामीले त्यसलाई कसरी क्वालिटी टाइमको रूपमा स्पेन्ड गर्न सकिन्छ त्यतापट्टि अब बडा चाहिँ हामी लाग्छौँ। म अलिकति धार्मिक झुकाव भएको मान्छे पनि हो। मलाई मेरो सोर्स अफ इनर्जी भनेको चाहिँ मेरो धार्मिक आस्था पनि हो। मलाई भजन गर्दाखेरि असाध्यै आनन्द आउँछ। म जब सत्सङ्गमा जान्छु म अनवाइन्ड हुन्छु र मलाई लाग्छ होइन, I am doing something good, मैले राम्रो गरेको हुनाले यसको नतिजा राम्रो नै हुन्छ, त्यस कारण I have nothing to fear म भन्ने सिद्धान्तमा जुन छ म त्यसमा विश्वास राख्छु। र मेरो क्वालिटी टाइममध्ये एउटा लार्ज चङ्क अफ टाइम मेरो फ्यामिलीसँग यस्तै कार्यहरूमा बित्छ। त्यसपछि अनवाइन्ड गर्ने कन्टेक्स्टमा अब पारिवारिक जमघटहरू भइ नै हाल्यो र त्यसबाहेक के पनि गर्छु भन्दाखेरि म मेरा बचपनका साथीहरूसँग कन्सट्यान्टली टचमा रहन्छु। तिनी साथीहरू जससँग चाहिँ हामी नाङ्गे खुट्टा दौडियौँ, कमिज नभएर पनि चाहिँ अब कमिज नलगाएर पनि, नभएर भन्दा पनि नलगाएर पनि हिँडियो, या चाहिँ जुन एउटा बचपनका बालकपनमा जे खेल खेलियो गरियो तिनीहरू सम्झिने गफ गर्दाखेरि पनि मलाई असाध्यै ऊर्जा प्राप्त हुन्छ र मैले अनवाइन्ड गर्ने भनेको यसैको सेरोफेरोमा रहने हो।
तपाईँको हबिजहरू? टाइम त सायदै होला हबिजको लागि, होइन?
होइन, मेरो त्यस्तो धेरै छैन। म एउटा रिजिममा विश्वास गर्छु, म एउटा अनुशासनमा विश्वास गर्छु। मेरो बिहानी म उठिसकेपछि आफूले गर्ने नित्यकर्म पश्चात म नजिकको फिटनेस सेन्टर, हेल्थ क्लबमा जान्छु। म जे गेम छ खेल्छु या जे एक्सर्साइज गर्ने हो गर्छु र त्यसपछि त्यहीँ भएका साथीहरूसँग बसेर एक कप चिया खान्छु, फर्किन्छु। र म संसारको जुनसुकै ठाउँमा भए पनि नछुटाउने भनेको मेरो बिहानको प्रार्थना हो। मैले बिहानको प्रार्थना नगरिकन आफ्नो दिन कहिल्यै पनि सुरु गर्दिनँ।
Is that energize you?
It energize me a lot, it gives me lot of confidence. यसले मलाई असाध्यै ठुलो ऊर्जा दिन्छ, असाध्यै ठुलो ऊर्जा दिन्छ। र म संसारको जुनसुकै कुनामा पनि, म तपाईँलाई भनौँ, म स्नान नगरिकन खाना खाँदिनँ, सोलिड फुड खाँदिनँ। मानसरोवर गएँ, चिसो हुन्छ असाध्यै, त्यहाँ पनि मेरो यही नित्यकर्म थियो। होइन, गएर फर्केर आउँदाखेरि 14-15 दिन लाग्छ। मेरो यही नै नित्यकर्म थियो र यिनी चिजले मलाई असाध्यै ठुलो ऊर्जा दिन्छन् र यही ऊर्जा नै हो जसले मलाई आजसम्म चलाइरहेको छ, दौडाइरहेको छ र मलाई फिल्डमा गएर फ्रन्टबाट लिड गर्नको लागि अभिप्रेरित गर्दछ।
अवश्य सर, अब फेरि एनएलजी इन्सुरेन्समा जाउँ।
हजुर,
गियर चेन्ज गर्ने बेला त आयो नि, होइन र?
हो, हामी हो एनएलजी इन्सुरेन्स एउटा तहमा फङ्सन गरिरहेको थियो, त्यसलाई हामीले नयाँ उचाइमा पुर्यायौँ, मैले नयाँ अर्बिटमा पुर्यायौँ। नयाँ अर्बिटमा पुर्याउनको लागि हामीले प्रोपेल गर्नुपर्छ, हामीले केही साधनहरू युज गर्नुपर्छ। हामी अहिले अब 100 करोडको अर्बिटमा घुमिरहेका छौँ, अब यसबाट फेरि माथि जानुपर्छ। त्यसैले अब गियर सिफ्ट पनि हुन्छ, हाम्रा भ्यालुजहरूलाई फेरि हामी रिभ्यालु गर्छौँ, हाम्रा मूल्य मान्यताहरूलाई हामी पुनर्मूल्याङ्कन गर्छौँ र त्यसपछि फेरि नयाँ स्ट्राटेजी बनाउँछौँ। मलाई लाग्छ अर्को 6-8 महिनापछि त्यो काम पनि सुरु हुन्छ।
हजुर सर, अवश्य सुरु हुन्छ र हाम्रो शुभकामना पनि छ। कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद र म तपाईँहरू मार्फत नै सम्पूर्ण दर्शकवर्ग र इभन एभेन्यू टेलिभिजनलाई धेरै धन्यवाद दिन चाहन्छु, जहाँ तपाईँहरूले मलाई मेरा मनका कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Bijay Bahadur Shah, CEO NLG insurance. कार्यक्रम कर्पोरेट आइकनको समय आजको लागि यति नै। फर्निचर सपोर्टका लागि फर्निचर ल्यान्डलाई धन्यवाद दिन चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन।